यहाँलाई हार्दिक स्वागत छ।
Thank you Arun भाइ, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, ए मेरो
व्यस्तता पछिल्लो समय। हजुर
व्यस्तता आफै व्यस्त हुनुपर्छ। कन्सर्टहरू भइरहेको हुन्छ अनि मेरो आफ्नो वुमेन इन कन्सर्ट पनि गर्नु खोजिरहेको छु, जहाँ चाहिँ हाम्रो बहिनीहरू दिदीहरू जो हुनुहुन्छ जसलाई म्युजिक गर्नु मन छ, उहाँहरूको कति बाधा बन्धनहरू हुन्छ, त्यो बाधा बन्धन हटाइ हटाइ चाहिँ हामीले उहाँहरूलाई प्लेटफर्म दिनु खोज्छौँ होइन।
हजुर।
सो त्यो चाहिँ वुमेन इन कन्सर्ट हो, यो चाहिँ मार्च 8मा हामीले गर्नु खोजिरहेछौँ। अनि अब त्यो टिभी प्रोग्राम जस्तो गर्ने सोचिरहेछौँ अनि त्यसले गर्दाखेरि चाहिँ त्यसमै व्यस्त भइरहेछौँ हामी।
आज संयोग पनि जोडिएको छ, तपाईँ लामो समयपछि मिडियामा पनि आउनुभएको छ। जस्तै तपाईँको the voice of Nepal पनि यति बेला चर्चाको शिखरमा छ, जस्तो कि तपाईँको ग्रान्ड फिनाले नजिक नजिकै छ, हेर्नुहुन्छ तपाईँले voice of Nepal?
I actually मेरो टाइमै हुँदैन सबै हेर्नु होइन, किनभने I don't even know के हुँदैछ, कस्तो हुँदैछ, के हुँदैछ, because obviously अब म आफै नै बिजी भएर हुन्छु। तर कोही कोही बेला फेसबुकमा कसो कसो फेसबुक या इन्स्टाग्राम कि त केमा आइरहेको हुन्छ, त्यति बेला चाहिँ अलिअलि हेरिन्छ। अनि त्यसो गर्दाखेरि चाहिँ अब हाम्रो एउटा लिम्बू भाइ पनि आउनु भएको रहेछ, उहाँको नाम के पो, राम लिम्बू हो।
हजुर, राम लिम्बू, राम लिम्बू एन्ड विकास लिम्बू।
राम लिम्बूको चर्चा एकदम राम्रो छ, हो, उसको चर्चा एकदमै चलिरहेको रहेछ।
हजुर,
So well I'm wishing Ram Limbu well, I hope he gets the voice.
के लाग्छ तपाईँलाई यसपालिको भोइस अफ नेपालमा कसले बाजी मार्ला त तपाईँको अनुमानमा है?
मेरो अनुमानमा कस्तो छ भने म सबैजनाको स्वर सुनेको छुइनँ, सो मलाई थाहै हुँदैन। त्यही कारण म I'm no जज, I'm no coach, मलाई अहिले थाहै छैन। अहिले खालि मैले कतिको गाउँदैछु त्यो मात्रै सोचमा छु अहिले, अरूले के गाउँदैछ थाहै छैन।
हजुर, जुन भोइस अफ नेपालको प्रत्येक नयाँ एपिसोडहरूमा होइन अभय सुब्बालाई मिस गर्ने धेरै दर्शक श्रोता नेपाली जनताहरू हुनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ र विशेष गरी the voice of Nepal season 2लाई चाहिँ तपाईँले आफ्नो तर्फबाट कसरी विश्लेषण गर्नुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ, यसलाई छोटकरीमा बताइदिनुहोस् न।
हजुर, ए वेल मलाई चाहिँ कस्तो लाग्छ भने I think मान्छेहरू they move on हुन्छ नि। अब जस्तो पहिला पहिला तपाईँलाई धेरै मिस गर्छ होला, यो गर्छ होला भनेर भन्छ, तर जस्तो अब हाम्रो संसारको रीतै हो, जस्तो मान्छे मरेपछि मान्छेलाई बिस्तारै बिस्तारै भुलिन्छ, तर मेमोरी चाहिँ बस्छ होइन। तर यस्तो पनि होइन कि अब म त्यहाँ छैन र त्यहाँनिर मेरो खोटै लागेको छ पनि छैन त्यस्तो। I think everybody is having a good time. उहाँहरूले भोइस सिजन 2 पनि एकदमै राम्रो गर्नुभएको जस्तो लाग्दैछ। आफ्नो आफ्नो कोच आफै आफैले एकदमै राम्रो गर्नु भइरहेछ जस्तो लागिरहेछ। सो मेरोबाट त जहिले पनि शुभ शुभ के भन्छ, एकदम एकदम राम्रो शुभ शुभ के भन्छ चिन्तक नै हुँ म भोइसको, भोइस अफ नेपालको।
शुभेच्छा। हजुर
सो I'm sure योपालि पनि एकदमै राम्रो हुन्छ भन्ने मेरो एकदम ठुलो आशा छ।
हजुर, कम्पेरिटिभली हेर्ने भने 1 र 2लाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ?
म कम्पेरिटिभली कसरी हेर्न सक्छु, किनभने मैले यो सिजन हेरेकै छुइनँ राम्ररी, सो म कम्पेयर गर्नै सक्दैन भाइ, I cannot compare.
जस्तो कि दर्शक श्रोताहरूले अपेक्षा गर्नुभएको थियो जस्तो तपाईँको 1कै टिम चाहिँ दोहोरिन्छ कि भनेर 2मा होइन, तर चाहिँ तपाईँको विभिन्न कारणवश दोहोरिन सकेन, यो बारेमा के भन्नुहुन्छ? तपाईँको साँच्चीकै दुःखद रूपमा अन्त्य भएको हो भोइस अफ यात्राको जर्नी?
खै अब मलाई भेट्दाखेरि भोइसको कुरा गर्नु एकदम कुरै नगरौँ जस्तो लाग्छ, किनभने अब जुन चाहिँ पछि गइसक्यो कुरा गइसक्यो होइन, अगाडि मात्रै हेर्नुपर्छ। एउटा मान्छे भएपछि चाहिँ दुःख पनि कहिले मान्नु हुँदैन, आफ्नो जिन्दगीलाई चाहिँ एकदम अगाडि बढाइरहनुपर्छ।
हजुर
अब यो म कसै कहिले पनि पुरानो ताजमा लगाएर बस्ने मान्छे होइन म, होइन। म अगाडि अझै के छ भनेर हेर्छु। सो मलाई त्यस्तो केही थाहै छैन के हुँदैछ भोइसमा, मलाई किन, मलाई के भयो, कसो भयो, म त्यस्तो आजकल मैले भुलि पनि सकेँ। मलाई त्यति बेला चाहिँ सायद एक किसिमले एउटा झस्केको थिएँ होला म कि मलाई फेरि रिपिट गर्छ होला भनेर, किनभने उहाँहरूले नै भन्नुभएको थियो तपाईँहरू जानुहोस् अस्ट्रेलिया भनेर। उहाँहरूले पर्मिसन दिएको हो नि त भोइस अफ नेपालले मलाई जानु अस्ट्रेलिया।
हजुर।
फेरि पछि चाहिँ भन्नुभयो उहाँ चाहिँ अस्ट्रेलिया गएर चाहिँ हामीले उहाँलाई राख्न सकेनौँ भनेर भन्नुभयो, जब कि उहाँहरूले फेरि मलाई पर्मिसन दिनुभएको थियो जानुलाई। सो अब त्यो हुँदा चाहिँ म झस्केँ के, किनभने उहाँहरूले चाहिँ जानुहोस् जानुहोस् अब जी नो प्रब्लम, केही छैन, हामी सम्हालिहाल्छ भनेर भन्नुभएको एकदम स्पष्टसितले। अनि त्यही कारणले चाहिँ त्यति बेला झस्केँ। अहिले चाहिँ अब I wish them well, उहाँहरूको पनि आफ्नो जर्नी हुन्छ, उहाँहरूले पनि राम्रो गरोस् होइन, अनि मलाई पनि राम्रो गर्नु दियोस् होइन। त्यही त हो, श्रोताहरूले हेरिदिनुहोस्, त्यही त हो। अब मिस गर्यो कसो गर्यो त्यो मलाई केही थाहा छैन, किनभने अब आफ्नो जहिले फर्केर हेर्नु हुँदैन।
तपाईँहरू बिचमा त्यो मिसअन्डरस्ट्यान्डिङ क्रिएट भयो नि, यो चाहिँ के कारणले भयो होला क्या? दर्शक श्रोताहरू पनि उत्सुकताको साथ हेरिराख्नु भएको छ, बुझ्न चाहनुहुन्छ
मिसअन्डरस्ट्यान्डिङ भएको होइन है, खासमा क्ल्यारिटी एकदमै, मैले भने त तपाईँलाई क्ल्यारिटी।
वास्तवमा के भएको थियो तपाईँहरू बिच?
वास्तवमा चाहिँ म उहाँहरूले भन्नुभएको थियो डिसेम्बर 9th finals हुन्छ भनेर, अनि मैले सेप्टेम्बरमा चाहिँ उहाँहरूलाई भनेको थिएँ मेरो डिसेम्बर 15th चाहिँ अस्ट्रेलियामा कन्सर्ट चाहिँ मेरो सबै ब्यान्डलाई लाँदैछ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले हुन्छ जानुहोस् भनेर पर्मिसन दिएको हो भोइस अफ नेपालले। अब जे भन्दाखेरि पनि दुइटैपट्टि कन्ट्र्याक्ट हुन्छ, अनिखेरि यताबाट भोइस अफ नेपालीले जब सहमति दिनुभयो अनिखेरि मैले यता साइन गरिसकेको थिएँ कन्ट्र्याक्ट। अनि म ढुक्कैसित निर्धक्कसित भोइस अफ के अरे अस्ट्रेलियामा गएँ, थिङ्किङ पनि होइन, जब कि हामी अन्डरस्ट्यान्डिङ भइसकेको थियो कि भोइस अफ नेपालले चाहिँ मलाई पर्मिसन दिइसकेको छ भनेर। अनि पछि आएर चाहिँ चाल पाउँदाखेरि चाहिँ अब उहाँहरूले चाहिँ त्यही न्युले चाहिँ भन्यो कि उहाँ फेरि आउनु हुँदैन किनभने उहाँ फाइनल्समा आउनु भएन भनेर। सो त्यस्तो भयो, मिसअन्डरस्ट्यान्डिङ उहाँहरूको नै होला। अब खै मैले त उहाँहरूलाई 10 पल्ट भनेर गएको हो होइन। सो
भनेपछि तपाईँ भोइस अफ टूमा पनि त्यो इतिहास दोहोऱ्याउने चाहनामा हुनुहुन्थ्यो, तपाईँको इच्छा त्यो थियो।
चाहना भन्दाखेरि पनि कन्ट्र्याक्ट त सकिसकेको थियो, सो उहाँहरूको केही उ नै थिएन, दबाउ नै थिएन कि मलाई रिपिट गर्नुपर्छ भनेर। तर धेरै अब
पछि फेरि तपाईँको नेपाल आइडलमा चाहिँ जाने पनि चर्चा चलेको थियो नि कोचको रूपमा।
कसले भन्यो मलाई त्यो चाहिँ I think that is just a rumour. कसैले मलाई कसैले अप्रोच पनि गरेन आइडलबाट। अनि म जहीँ पनि गयो भने पनि जहिले पनि अब मलाई आइडलले कसैले सोधेन पनि, उहाँहरूको आफ्नै जजेसहरू एकदमै राम्रो हुनुहुन्छ, मलाई किन सोध्नु होइन। So I don't, that was just a rumour, त्यो त I don't think, मलाई त कसैले सोधेन पनि एकैपल्ट पनि।
हजुर
So it was just a कुराकानी मात्रै होला, मान्छेको अब सोच विचार। तर अब भोइसको कुरा धेरै भयो जस्तो लाग्दैछ है।
हजुर, ठिक छ, हामी अब सिद्ध्याउँ पनि होइन। विशेष अन्त्यमा चाहिँ भोइस अफ टिमलाई तपाईँको सुझाव, तपाईँको शुभेच्छा के जान्छ, त्यसपछि आम दर्शक श्रोताहरू जसले चाहिँ नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, the voice of नेपाललाई माया गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सो त्यो प्रोग्राम सबै भोइस अफ नेपालकै बारेमा हो है?
होइन, अरू पनि जान्छौँ, अब लगभग सिद्धियो है हाम्रो।
होइन, I don't know why like मलाई मात्रै सोध्नु भएको, किनभने सनुपजी पनि हुनुहुन्छ, उहाँलाई पनि सोध्नुहोस् एकपल्ट। तर मलाई त्यो भोइस अफ नेपाल भन्ने कुरो मेरो पास्ट हो, मेरो फ्युचर भनेको म नै हुँ, म नै आफै अगाडि बढ्छु, मेरो आफ्नै टिभी सो बनाउँछु, मेरो आफ्नै। सो त्यो बारेमा सोध्नुहोस् न। भोइस अफ नेपाल त उहाँहरूले यसै पनि पाइरहेछ, you know like there के भन्नु, तिनीहरूको पपुलारिटी, उहाँहरूको आफ्नै टिभी सो छ, आफ्नै, it's a international franchise होइन।
हजुर,
हामी रह्यौँ, उहाँहरू इन्टरनेसनल फ्रेन्चाइज रह्यो, हामी रह्यौँ एउटा देशको सानो एउटा आर्टिस्ट। सो हामीलाई माया गरिदिनुहोस्, इन्टरनेसनल फ्रेन्चाइजलाई चाहिँ अब त्यो माया गरिहाल्छन्, तर हामीलाई पनि माया गरिदिनुहोस्, त्यही हो कुरा चाहिँ।
तपाईँ आफै मिडियाकर्मी पनि हुन्छ, सञ्चारकर्मी पनि हुन्छ, तपाईँको टिभीदेखि लिएर होइन रेडियोतिर पनि चलाउनु भएको थियो प्रोग्रामहरू पछि।
टिभी चाहिँ कहिले पनि चलाएको थिएन मैले, रेडियो चाहिँ पहिला पहिला हजुर गर्थेँ मैले as a radio jockey.
हजुर हजुर
Mostly मैले चाहिँ अङ्ग्रेजीमै गर्थेँ। अनि मैले नेपाली मेरो आफ्नो सुधार्नुपर्छ भन्ने एकदम ठुलो सोचमा पनि छु, म बोल्न पनि खोज्छु। मैले चाहिँ अब त्यो स्कुल पनि त्यो अङ्ग्रेजी स्कुल पढेर होला, जहाँ जहाँ जाँदाखेरि पनि अब नेपाली बोल्यो भने त्यस्तो थियो नि त पहिलाको स्कुलहरू, नेपाली बोल्यो भने चाहिँ डिमेरिटहरू पाउने या के भन्छ पनिसमेन्टहरू पाउने। सो अङ्ग्रेजी बोल्नुपर्ने, दिनभरि दिनभरि बोल्नुपर्ने। सो हामीलाई सोच्नु पनि लेख्नु पनि सबै अङ्ग्रेजीमै गर्नु परेको थियो। तर अहिले आएर चाहिँ एकदम ठुलो भुल भएछ मेरो।
हजुर,
अनि अहिले म एकदम सुझाउमा छु, नेपाली स्पष्टसित बोल्न खोजिरहेको छु। कस्तो लाग्यो भाइ मेरो नेपाली अहिले ठिक छ?
एकदमै राम्रो छ। अनि त्यसपछि तपाईँ अलिकति मिडियामा आउनलाई चाहिँ समय नभएर हो कि दर्शक श्रोताहरू गुनासो गर्नुहुन्छ क्या होइन, के हो खासमा?
सरलै छ। होइन, मेरो खासैमा
तपाईँ आफै सञ्चार क्षेत्रको मान्छे पनि हुनुहुन्छ।
मलाई खासैमा कस्तो भने आफूलाई जबरजस्ती पपुलर हुन मन पर्दैन। मेरो अहिले मैले जे छानेको छु, मैले छानेको कुरो म्युजिक हो।
मलाई म्युजिकले नै अगाडि बढाओस् भन्ने जस्तो लाग्छ कि मलाई त्यो के चटक मटक गर्नु मन छैन। जुन जुन भोइस अफ नेपालमा मैले साइन गरेको थिएँ कन्ट्र्याक्ट, त्यो गर्नुपर्ने मेरो एउटा काम थियो र मैले गरेँ। अब आएर मलाई जबरजस्ती त्यो म आफै अरूको अगाडि आउन मलाई अलिक अप्ठ्यारो लाग्छ, unless if I have something to prove, unless मेरो केही छ देखाउनु पर्ने, या अब जुन चाहिँ मेरो कला हो, मेरो म्युजिक हो, म्युजिक मैले नयाँ भिडियो बनाएको छु भने त्यहाँदेखि चाहिँ अगाडि बढ्नु पर्यो। यसै आएर मान्छेसित कुरा गरेर आफूलाई फेमस बनाउनु मलाई त्यस्तो एकदम नचाहिँदो लाग्छ कि। फेमस हुनुपर्ने एकदमै चाहिँदो मान्छेहरू मात्रै हुनुपर्छ जसले चाहिँ साँच्चै नै मान्छेको मन जितेको छ आफ्नो कलाले, not just चर्ती कला एन्ड चटकहरूले। त्यही भनेर चाहिँ म अलिकति मिडियाबाट अलिकति साई पनि छु, अलिकति मलाई लाज पनि लाग्छ, अलिकति
बिजी पनि छु।
बिजी भन्दाखेरि पनि त्यो हो, बिजी त धेरै नै छु, तर अब त्यो बिजी त भन्ने कुरो मात्रै हो, त्यो मिलाउनु सकिहाल्छ जस्तो आज मैले मिलाएँ। त्यही हो। अब फेरि मान्छेले युट्युबमा के के लेख्छ, म नमन पराउने मान्छेले यति साह्रो नराम्रो लेख्छ। अब हामी त मान्छे त हो होइन, मन दुख्छ बरु त्यो त्यस्तो त्यो कोही कोही बेला हेर्छु, तर म कोही बेला हेर्दै हेर्दिनँ, like sometimes I don't look at all होइन।
कमेन्ट्सहरू। हजुर हजुर। भनेपछि कमेन्ट्स पनि हेर्नुहुन्छ तपाईँले?
त्यो नेगेटिभ कमेन्ट्स हुँदाखेरि चाहिँ धेरै अफेक्ट हुन्छ नि, जसैलाई पनि अफेक्ट हुन्छ। जस्तो तपाईँलाई पनि कसैले नेगेटिभली कुरा गर्यो भने हुन्छ, जुनै मान्छे पनि त्यस्तो हो। तर आजकल चाहिँ म नेगेटिभ या पोजिटिभ, म आजकल नेगेटिभ कमेन्ट पनि हेर्दिनँ, पोजिटिभ कमेन्ट पनि हेर्दिनँ, अनि कि त इन्टरभ्यू नै गर्दिनँ कि त्यस्तो। त्यस्तै हो भाइ। So at the end of the
अब गीतहरूको पनि कुरा गरौँ, जस्तै कि तपाईँको पछिल्लो गीत हावाहुरीले होइन, अब त पुरानो पनि भयो होला यो गीत त, 3 महिना 4 महिना भयो समथिङ होइन।
हावाहुरी हजुर, कति 3 महिना भयो, 3 महिनामा हजुर तिन
अब त नयाँ गीत पनि चाहियो भनेर दर्शक श्रोताले माग गरिराख्नु भएको छ नि, डिमान्ड कहिले सुन्नु पाउनुहुन्छ?
है, 4 महिनामा पुरानो हुन्छ है गीत। आजकल संसार एकदम छिटो चलिरहेछन्। हामीले खासैमा एउटा गीत गर्न लागेको छौँ, छ मेरो अरू संसार भन्ने, जुन चाहिँ अब मैले कस्तो याद गरेको छु भने चाहिँ हाम्रो यङ मान्छेहरू जब ब्रेकअप हुन्छ धेरै नै डेस्परेट भइहाल्छ।
हजुर
कोहीहरूले चाहिँ अब एकदमै आफूलाई आफ्नै शरीरलाई क्षति पुर्याइरहेको हुन्छ, कसैले आफ्नो हात काटिरहेको हुन्छ। मैले देखेको छु कतिवटा फेसबुकहरूमा यसरी या इन्स्टाग्रामहरूमा यसरी काटेको, यसरी आफूहरूलाई गरेको, त्यस्तोहरू एकदम I find it very disturbing. अनि मैले चाहिँ यो यङ मान्छेहरूलाई चाहिँ अलिकति सुझाउ गर्न लागि चाहिँ छ मेरो अरू संसार भनेर चाहिँ एउटा गीत बनाएको छु, जुन चाहिँ अब तिमीहरू यदि लभ परेर तिमीहरूको ब्रेकअप भयो भने चाहिँ एकअर्कालाई राम्रो सोच्नु भनेर एउटा जस्तो मेसेज जस्तो दिएको छु। जस्तो अब छ मेरो अरू संसार, अब तपाईँको मुटु अब भाँच्यो भन्नुपर्छ आफूले आफूलाई, छ मेरो अरू संसार तिमी बिना बाँचेकै छु म, छ मेरो अरू संसार तिमी बिना हाँसेकै छु होइन।
हजुर।
अनि जे भने पनि उसले भन्छ साँच्चै कुरा भनौँ भने तिम्रो यादले मलाई सताउँछ, म तिम्रो नभए पनि चाहन्छु तिम्रो सफलता, त्यो चाहिँ भन्नुपर्छ क्या।
वाह वाह, क्या मिठो।
जहाँ जाऊ वही रोशनी, जहाँ जाऊ वही प्रशंसा, यो पनि म भोइसलाई भनिदिन्छु।